गरे पनि चाहिने कलाकारमा भनेको चाहिँ फिलिङ्स हो कि इनर एक्सन भन्छ। हाम्रो अभिनय क्लासमा भन्ने गर्छौँ, इनर एक्सन सही तरिकाले चल्यो भने आउट एक्सन अटोमेटिकली आउँछ भन्छ कि। त्यसले गर्दाखेरि हाम्रो इनर एक्सन चाहिँ इमान्दारितापूर्वक सही ढङ्गले चल्नु पर्यो।
त्यही त हजुरहरूलाई जस्तै भुन्टी सिरियल अरूमा नि सबैमा तपाईँको रोलै त्यो हुन्छ नि, अलिक सेन्टिमेन्टल हुन्छ नि, त्यस्तो छ। कुनै एउटा कमेडी एक्टिङ गरिदिनु सर, एउटा थोरै, त्यस्तो धेरै पर्दैन, अलिक कमेडी टाइपको चाहिँ।
लागेको हो अहिले त।
इन्टरभ्यू होइन, यो सबै रोको मात्रै छ नि त हजुरको, अलिक इमोसनल छ नि, एउटा कमेडी गरिदिनु एउटा।
कमेडी के गर्नु त, अब सुत्ने हो, चौतारामा सुतिराख्ने, अनि पछि आइसकेपछि गर्ने। अनि त्यो हिरोइनले चाहिँ अब खोइ त ड्याडी तपाईँले पठाउनु भएको मान्छे छैन यहाँ, म यो यत्रो सुटकेस बोकेर कसरी आउँ घर भन्दाखेरि मैले पठाइसकेको छु त, त्यो त्यहीँ होला त्यहाँ भनेर भन्दाखेरि अनि कस्तो लुगा लगाएको छ के छ भन्दै भन्दाखेरि अनि मैले त्यो ब्राउन कलरको टी सर्ट लगाएको थिएँ। अनि एकजना मान्छे त छ यहीँ तर ब्राउन कलरको टी सर्ट लगाएको छ भनेर भन्दाखेरि मैले ठ्याक्कै सुन्छु के, पक्कै मेरो बारेमा कुरा गरेर भनेर मैले अनि नजिकै गएर ट्राउजर पनि मैले खैरै लगाएको छु भनेको थिएँ कि मैले।
Hello guys, welcome back to my channel. So यहाँ यार एक दिन नआयो भने कति सेट चेन्ज हुन्छ यार, हेट। पुरै यहाँ चाहिँ सेट चाहिँ पुरै चेन्ज भएको छ। As you can see, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि न्यू डे न्यू भ्लग। यो पुरै हेर न, यो त वालपेपर होइन बे त, यो बब्बाल देखाएको छ यार। कहिले एसी आउँछ अनि खै टिभीको रिमोट खै यार, ट्याक्क लाएर यो त खालि त्यो वालपेपर मात्रै सो गर्न ल्याएको जस्तो भयो क्या यो टिभी चाहिँ होइन। एकजना मात्रै आज गेस्ट। ल टक्क अब हामी चाहिँ यहाँ सुरसार गर्छौँ है, टक्क लगाएर सामान मिलाउँछ। तर यसले कस्तो कालो जस्तो रिफ्लेक्ट गरे है, त्यस्तो लागेन, तर अब अलिक छोटै हुन्छ जस्तो लाग्यो है। है हामी अब टक्क सेट मिलाउन गइरहेछौँ, यहाँनिर टक्क छ, अब हामी मिलाउँछौँ है त टक्क लगाएर। ल आज हाम्रो सेट सुरु भइसक्यो। कस्तो कालो आइरह होला होइन अनुहारमै।
छैन त्यस्तो।
आजको गेस्ट को हुनुहुन्छ, एकदमै सरप्राइज है गेस्ट, अनि एकदमै सरप्राइज हुनुहुन्छ को गेस्ट हुनुहुन्छ, तपाईँले आएपछि देख्नुहुन्छ।
आइन प्लस छैन। दिने हो कि नदिने, एचएससी नदिने कुरा।
टक्क लाएर हेर्नुहोस् है, अब सेटै कस्तो कालोले छुट्टै आएको होला है अनुहारमा, चमक हुन्छ नि। ब्ल्याकले त जस्तै व्हाइटले हाने जस्तो त आउँदैन नि त, ब्ल्याकले छुट्टै चमक आइरह होला। सेट हाम्रो अलमोस्ट रेडी भइसक्यो। Hello hello, welcome back to my channel भनेर भन्ने दिन पनि आउँछ होइन। यो चाहिँ अब यो त्यसो भन्नु मिलेन नि त, यो पोडकास्ट हो। ल हाम्रो सेट सुरु भइसक्यो, क्यामेरा रेडी भइसक्यो। अब we gonna start our show after few minutes है। अनि यो भित्तामा किन नलागेको है, यो भित्तामा चाहिँ?
यहाँ अब त्यो उसको प्रोग्राम यही हो नि त।
ए त्यसको लागि हो। ल अनि यो एसीबाट बब्बाल चिसो हावा आइरहेको छ, यहाँ पो आउँदो रहेछ। यसको त यो स्पिन भन्ने हुँदैन, घुम्ने यताउता कहाँनिर छ त?
घुमिरहेको त
यो नि के हो, स्पोन्सर हो को हो?
तलमा।
एचो हो, केही लेखाएको छैन त।
अफिस।
हँ?
अफिसहरू अफिसबाट आएको ग्लोबल टेलिभिजन।
कडा यस्तो दिन कहिले आउला यार। ल अब हाम्रो सो स्टार्ट हुन गइरहेछ है, सबै मिलाइसक्यौँ कलाएर।
सबै बिस्तारै खोलेँ मैले।
ल हजुरलाई हाम्रो चाहिँ हल्का यो बिहाइन्ड the scene हो, यो चाहिँ भ्लग पनि आउँछ। अनि हजुरलाई स्वागत छ सर, के भन्न चाहनुहुन्छ?
हजुर।
सानो छोटो मिठो
मेरो तारिफ गर्नु अरू केही नभन्नु।
धन्यवाद दिन चाहन्छु तपाईँहरूले आज यसरी एकदम रमाइलो लाग्यो, खुसी लाग्यो।
के कस्तो भयो पोडकास्ट हजुर?
र यस्ता खालको कार्यक्रमहरूले निरन्तरता पाउनुपर्छ जस्तो मलाई लाग्छ। निरन्तरता दिँदै जानु होला, मेरो शुभकामना छ तपाईँहरूलाई। खुसी लाग्यो।
त्यही त हामीले चाहिँ जस्तै हुन्छ नि, त्यो रोको सिन चाहिँ मैले बच्चामा पनि सुन्ने गर्थेँ क्या, भिक्स लाएर रुन्छ त, तर हजुरको एक्टिङ हेरेर त्यस्तो लागेन क्या मलाई।
हजुर हजुर, यस्तो हुन्छ यसमा अब हाम्रो फिल हो, फिलिङ्स हो होइन। झन् अब हाम्रो सरले त यस्तो खालको टपिक दिनुभयो कि मलाई त्यो आँसु अटोमेटिकली नै आउने टपिक दिनुभयो उहाँले।
हजुर
त्यो टपिकमा त झन् मैले आँसु हाल्नु भनेको त म कलाकारै होइन त्यसपछि त होइन। तर अब कस्तो भने सुटिङमा चाहिँ फेरि म हाल्छु, जस्तै हामीले आँसुको लागि आँसु निकाल्न केही सिनहरू प्रयोग गर्छौँ, त्यो हाल्छु म, किनभने त्यहाँ कट कट गरिएको हुन्छ नि त।
हजुर।
कट कट गर्दाखेरि एङ्गल एङ्गलमा हुन्छ, एङ्गलमा हरेक पटक आँसु निकालिरहन त गाह्रो हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ हामी आँसु पनि प्रयोग चाहिँ गर्छौँ। तर पनि जतिसुकै आँसु प्रयोग गरे तापनि जे गरे पनि चाहिने कलाकारमा भनेको चाहिँ फिलिङ्स हो कि इनर एक्सन भन्छ। हाम्रो अभिनय क्लासमा भन्ने गर्छौँ, इनर एक्सन सही तरिकाले चल्यो भने आउट एक्सन अटोमेटिकली आउँछ भन्छ कि। त्यसले गर्दाखेरि हाम्रो इनर एक्सन चाहिँ इमान्दारितापूर्वक सही ढङ्गले चल्नु पर्यो।
त्यही त हजुरहरूलाई जस्तै भुन्टी सिरियल अरूमा नि सबैमा तपाईँको रोलै त्यो हुन्छ नि, अलिक सेन्टिमेन्टल हुन्छ नि, त्यस्तो छ।
हजुर,
एउटा कुनै एउटा कमेडी एक्टिङ गरिदिनु सर, एउटा थोरै, त्यस्तो धेरै पर्दैन, अलिक कमेडी टाइपको चाहिँ।
लाग्यो त हो अहिले त।
इन्टरभ्यू होइन यो, सबै रोएको मात्रै छ नि त हजुरको, अलि इमोसनल छ नि, एउटा कमेडी गरिदिनु एउटा
कमेडी के गरौँ त अब मैले?
अलि हाँसो टाइपको
म बोल्दिनँ भने नि त।
होइन।
कमेडी के
सबैमा हजुरको जुन हुन्छ नि, हामी पनि हेर्छौँ होइन, हाम्रो अरू पनि फ्यामिलीहरूले नि हेर्नुहुन्छ, सबैमा तपाईँको जुन इमोसनल मात्रै छ क्या, एउटा कमेडी एउटा।
हजुर,
आउँदैन।
त्यही त, त्यस्तो कमेडी गरौँ भनेर ठ्याक्कै दिमागमा अहिले कमेडी आएन होइन। अब हाँस्छु, रमाइलो त गर्छु, मैले कमेडी खालको क्यारेक्टरहरू पनि गरेको त छु होइन। अस्ति भर्खर एउटा मैले कमेडी पारामै एक्टिङ गरेको थिएँ एउटा सिरियलमा, पराई भन्ने सिरियलमा। त्यसमा चाहिँ कस्तो थियो भनेदेखि नि, हिरोइनको घरमा म चाहिँ काम गर्ने हुन्छु, अनि हिरोइनलाई लिन जानु पर्ने थियो, उहाँ ऊ हिरोइन चाहिँ बाहिरबाट आउने, अनि मैले चाहिँ उसलाई बस स्ट्यान्डसम्म लिन जानुपर्ने थियो। त्यतिखेर चाहिँ अनि अब नआएको देखेपछि म सुत्ने, चौतारामा सुतिराख्ने, अनि पछि आइसकेपछि गर्ने। अनि त्यो हिरोइनले चाहिँ अब खोइ त ड्याडी तपाईँले पठाउनु भएको मान्छे छैन यहाँ, म यो यत्रो सुटकेस बोकेर कसरी आउँ घर भन्दाखेरि मैले पठाइसकेको छु त, त्यो त्यहीँ होला त्यहाँ भनेर भन्दाखेरि अनि कस्तो लुगा लगाएको छ के छ भन्दै भन्दाखेरि अनि मैले त्यो ब्राउन कलरको टी सर्ट लगाएको थिएँ। अनि एकजना मान्छे त छ यहीँ तर ब्राउन कलरको टी सर्ट लगाएको छ भनेर भन्दाखेरि मैले ठ्याक्कै सुन्छु कि पक्कै मेरो बारेमा कुरा गरेर भनेर मैले अनि नजिकै गएर ट्राउजर पनि मैले खैरै लगाएको छु भनेको थिएँ कि मैले।
ल, एउटा फोटो खिच्नु अब यो दाल राख्नु।
Thank you so much sir. ल, thanks for watching. हाम्रो चाहिँ पोडकास्ट सक्यो, बब्बाल भएको छ, एकदम रमाइलो भएको छ है। हामी सेटमा हुनुहुन्थ्यो, एकदमै मान्छे पनि अलिक रमाइलो टाइपकै हुनुहुँदो रहेछ है, अलि रेस्पेक्टफुल टाइपको, अनि एक्टिङ त बब्बाल हान्नु हुँदो रहेछ। उहाँको एक्टिङको डाई हार्ड फ्यान भयो म चाहिँ हुन्छ नि। मान्छेले चाहिँ रुन पनि भिक्सहरू लाएर रुने आउँ आउँतिर हुन्छ नि, अघि यता बस्नुभएको थियो होइन, रुँदाखेरि पनि एक्टिङ चाहिँ रियल क्या हुन्छ नि, एकैछिनमा रोइदिइरहनु भएको भने तँ पो हो त मेन एक्टर, एक्टिङ गर्ने भनेपछि होइन, एकदम बवाल आयो। अनि जुन हाम्रो भुपेन्द्र सर हुनुहुन्थ्यो, एकदम बवाल आयो, पोडकास्ट पनि बब्बाल भएको छ। सो हामीले बिहान सिन त खिचिहाल्यौँ, ब्याग छ बवाल राम्रो देखिरहेको छ पछाडि पनि। के छ वेद, आज नि रेस्पेक्टफुल पर्सनै भेट्यो है, अस्ति साइकल्स पछिको सेकेन्ड होइन, न त यसरी ह्यान्डसेक स्यान्डसेक गरेर उ गर्ने त कमै थियो, तर यस्तो मान्छे नेपालमा रहेछ है।
अनि सेकेन्ड।
के लाग्यो तिमीलाई? हो नि होइन, हुन्छ नि जस्तो लाग्यो। क्यामेराम्यान भने नि चान्चुने मान्छे होइन कि, कसैको जिन्दगीलाई हामीले क्याप्चर गरेर हुन्छौँ होइन, कसैको जीवनलाई चाहिँ खोलाइरहेको हुन्छौँ। सो कस्तो खुसी लाग्यो तिमीलाई रेस्पेक्ट पाउँदा? गदगद भयो नि।
होइन, त्यो बन्द गर अनि भन्छु नि।
हामीलाई चाहिँ एकदम बबाल लाग्यो, जुन रेस्पेक्ट गर्नुभयो भने एकदम नेक्स्ट लेभलको लागि यस्तै रेस्पेक्ट पायो भने काम गर्न मजा आउँछ होइन। सो यति भन्दै चाहिँ आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अनि यस्तै हामीले चाहिँ जुन हुन्छ नि हाम्रो त यो बिहाइन्ड the scene हो, अघि जुन जे जे आउँछ हाम्रो रजनी दाईको पोडकास्टमा आउँछ, सबैले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। बट यहाँको बिहाइन्ड the scene हुन्छ नि, बिटिएस चाहिँ मैले भ्लगमा हाल्ने गरेको छु, के कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि फेरि हामी चाहिँ अर्को बिटिएस अर्को बिहाइन्ड the scene भिडियोमा चाहिँ फेरि लिएर आउनेछौँ। त्यति दिनसम्म यो भिडियो हेर्नु होला। अनि अरू अरू पनि भिडियो आइरहेको छ है, अरू अरूको पनि हेर्न नभुल्नु होला भन्दै अनि आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने don't forget to like, comment, share and subscribe. इन्स्टामा पनि फलो गर्नु होला। अनि भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। र यस्तै फेरि पनि राम्रो व्यक्तित्व होइन, एकदम रमाइलो व्यक्तित्वसँग फेरि लिएर अर्को भ्लग आउनेछु। Bye, see you.